नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। राजनीतिक हिसाबले मुलुक सही दिशातिर छ कि छैन? 3000 नागरिकलाई सोधिएको प्रश्नमा उनीहरूमध्ये 44%ले भनेका छन् मुलुक पुरै गलत दिशातिर जाँदैछ। 23%ले भनेका छन् अलिअलि गलत दिशातिर जाँदैछ अनि एकदम सही दिशामा गइरहेको छ भन्नेहरू छन् 3.2%। सेयरकास्ट इनिसिएटिभ नेपालको सर्वेक्षणमा देश एकदम सही दिशातिर जाँदैछ भन्नेहरू 4% पनि पुगेनन्। मुलुक एकदम सही दिशामा जाँदैछ भन्नेहरू कि त ती बिचौलिया हुन् कि त ती यो व्यवस्थामा तर मार्नेहरू हुन्। यो नभए कम्तीमा केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाहरूको वरिपरि रमाएर बस्नेहरू हुन्। यिनीहरू बाहेक मुलुक एकदम सही दिशामा गइरहेको छ भनेर अरू कसले भने होलान् र? अचम्म त के छ भने देशको हालत यस्तो छ तर पनि मुलुक एकदम सही दिशामा जाँदैछ भन्नेहरू पनि हुँदा रहेछन्। धेरै नेपालीहरू कुन पेसा व्यवसायमा भविष्य देख्छन् भनेर सोद्धा झन्डै 73%ले वैदेशिक रोजगारी भनेका छन्। जुन देशका 73%ले देशमा रोजगारी देखेका छैनन्, विदेशमा पसिना बगाउनु नै नेपालीहरूको नियति हो भन्ने ठान्छन्, त्यहाँ पनि 3%ले चाहिँ खुसी मनाउँदा रहेछन्। मुलुक एकदम सही दिशामा गइरहेको भन्दा रहेछन्। देशको आर्थिक अवस्था खराब रहेको 53%ले भनेका छन्। 16%ले औसत मानेका छन्। पुरै देशको आयले कर्मचारी पाल्न वा नियमित खर्च धान्ने अवस्था पनि छैन। 25 खर्बभन्दा बढी ऋणको भार छ, विकास निर्माण ठप्प छ, रोजगारी ठप्प छ, तैपनि 24%ले चाहिँ नेपालको वर्तमान आर्थिक अवस्था धेरै राम्रो ठान्दा रहेछन्। यस्तो त जन्मजात सभ्रान्तले पनि नभन्नुपर्ने सर्वेक्षण के कसरी गरियो त्यो थाहा छैन, तर तथ्य सार्वजनिक भएको छ। यसै गरी दर्शकबिन अझै रोचक कुरा के छ भने नेपालका 2% पनि मान्छे त्यस्ता भेटिएनन् जसले नेपालमा भ्रष्टाचार कम छ, कतै पनि छैन भनेर भनेका छन्। 80%ले ठान्दा रहेछन् नेपालमा घुसखोरी व्यापक छ। लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता आदि भनेर वर्तमान व्यवस्थाको ठेक्का लिनेहरू, फुलबुट्टा भर्नेहरू सबैले यो आँकडा हेर जनताले कसरी बुझेका छन् यो देशको शासनलाई, यहाँ आएर आँखा फुटाऊ। यो व्यवस्थामा यति धेरै निराशा, शासक र व्यवस्थाले ल्याएको दुर्गति देखाउने यो नतिजा आएर अनि फेरि भन हामीले क्या गजबको व्यवस्था ल्यायौँ। यो व्यवस्थामा यी शासक, नेता, कार्यकर्ताले मात्रै दीपावली मनाइरहेका छन् भनेर हामीले त उहिलेदेखि नै भन्दै आएका थियौँ। अब बेला बखत गरिएका यस्ता सर्वेक्षण पनि हेर अनि यो व्यवस्थामा खुसी उनीहरूको सङ्ख्या पनि हेर। देशमा भ्रष्टाचार छैन भनेर बोलिदिने 1% नागरिक पनि रहेनछन्। 1%का लागि पनि यी शासकहरूले देशमा सुशासनको प्रत्याभूति दिन सकेका रहेनछन्। 0.7%ले देशमा कति पनि भ्रष्टाचार छैन भनेर भनेका छन्। यी पक्कै पनि भ्रष्ट नेताका छोराछोरी होलान्, किनभने उनीहरू त्यही भ्रष्टाचारको पैसाले रमाइरहेका छन्। युरोप अमेरिकातिरका पनि धनाढ्यहरूले मात्रै उपयोग गर्न सक्ने ब्याग, जुत्ता, घडी, चस्मा लगाउने नेताका सन्तान बाहेक अरूले त देशमा भ्रष्टाचार मात्रै देखे। 0.7%ले देशमा अलिकति पनि भ्रष्टाचार देखेनन्। वृत्तमा पुरै रातो पोतिएको छ, यो रातो होइन, शासकहरूको अनुहारमा कालो पोतिएको, मोसो दलिएको, निर्लज्जहरूको औकात देखिएको। योभन्दा निर्लज्जता अरू के हुन्छ होला दर्शकबिन? शासनप्रति जनताको अभिमत यस्तो छ, तर नेताहरू टाउको पुरिने गरी माला लगाएर स्वागत थाप्छन्, फिर्के सलामी खान्छन्, प्रशंसा र तालीका लागि उर्दी जारी गर्छन्। हामी चुनौतीका साथ नेताहरूलाई भन्न चाहन्छौँ, आफ्ना अन्धभक्त कार्यकर्ताहरूको माला, खादा, ताली सम्मानमा तपाईहरूको बानी परेको छ। हिम्मत छ भने आम जनताको बीचमा गएर एउटा माला लगाएर देखाउनुहोस्, एउटा खादा लगाएर देखाउनुहोस्। यो रातोको सन्देश हो, तपाईहरूको खादा माला नक्कली हो, प्रायोजित हो। असलमा तपाईहरू जुत्ताको मालाको हकदार हुनुहुन्छ। एक प्रकारले भन्ने हो भने जनताले यस्तो अभिमत दिनु भनेकै जुत्ताको माला हो। यही भएर आजकल नेताहरू मर्निङ वाकमा निस्किँदा पनि जुलुस लिएर निस्किन्छन्। परबाट हेर्नेलाई कोही मान्छे मर्निङ वाकमा निस्केको होइन, एका बिहानै के को जुलुस आएछ भनेर तर्सिन्छन् पनि, अनि नेता जनता देखेर तर्सिन्छन्। आत्मरक्षाका लागि आज मर्निङ वाक गर्दा पनि कार्यकर्ताको जुलुस साथमै लिएर हिँड्नुपर्ने बाध्यता आइलागेको छ।
एकपटक कलाकार मदन कृष्ण श्रेष्ठले भनेका थिए, आजकल मर्निङ वाक गर्दा मास्क लगाएर अरूले नचिन्ने गरी मात्रै निस्कन्छु, चिनिने गरी निस्कियो भने प्रशंसकहरूले अभिवादन गर्छन्, बोल्न आउँछन्, आत्मीयता देखाउँछन्, उनीहरूलाई अनादर गर्न सकिन्न, सबैसँग हेल्लो हाई गर्दा 1 घन्टाको मर्निङ वाक 3 घन्टा पनि सकिँदैन। यसको अर्थ दर्शकहरूले पनि बुझ्नुभयो होला, जनप्रिय मान्छे प्रशंसकहरूबाट घेरिन्छन्, अप्रियहरू असुरक्षित हुन्छ कि भनेर मर्निङ वाकमा पनि जुलुसकै सहारा लिन्छन्। अझै रोचक त के छ भने यस्तै व्यथिति कायम राखेका अन्धकारका बादशाहहरू नै पटक पटक किन निर्वाचित भइरहेका होलान् भनेर सोद्धा 52% जनताले भनेका छन् यी नेताहरूले भोट किन्छन्, आर्थिक प्रलोभनमा पार्छन्। योभन्दा लज्जास्पद के होला अरू? नेताहरू 35-37% भोटबाट निर्वाचित हुन्छन् अनि 52% मान्छेले ठान्दा रहेछन् त्यो 35-37% भोट पनि किनेर पाएका हुन्, लोकप्रिय भएर होइन। यति हुँदा पनि हाम्रा शासकहरूको आँखा खुल्दैन, यो निश्चित नै हो। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटीमा छाड्न आदेश दिएको प्रसङ्गबारेको फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। रविको हकमा मात्रै हालसम्म 2 करोड 25 लाख रुपैयाँ धरोटी रकम पुगिसकेको छ। यस विषयको पुरा मामिला फलोअप रिपोर्ट मार्फत देखाउनेछौँ। र त्यस्तै केबल कार निर्माणको विषयलाई लिएर पाथिभरा क्षेत्र तनावग्रस्त बनेको प्रसङ्ग पनि देखाउनेछौँ। शनिबार मात्रै झडप हुँदा 18 जना घाइते भएका छन्, जसमध्ये केही आन्दोलनकारीहरू प्रहरीको गोली लागेर गम्भीर घाइते भएका छन् र गम्भीर घाइते भएका उनीहरूको अहिले काठमाडौँमा उपचार पनि भइरहेको छ। समग्रमा पाथिभरा केबल कारको विवादको चुरो के हो त्यो रिपोर्ट मार्फत देखाउनेछौँ। यसबारे थप संवाद पनि गर्नेछौँ। र त्यस्तै सिधा कुरा जनतासँगको पहलमा दुबईबाट दुई नेपाली युवाको उद्धार भएको प्रसङ्गबारेको सुखद रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। 6 महिनासम्म काम नपाएपछि बिचल्लीमा परेका यी दुई युवा उद्धारपछि नेपाल फर्किएका छन्। उनीहरूको उद्धार कसरी सम्भव भयो त्यो देखाउनेछौँ। र त्यस्तै क्यानाडा पठाइदिन्छु भन्दै म्याग्दी घर भएका अर्जुन घरती मगर भन्ने व्यक्तिले लाखौँ रुपैयाँ ठगी गरेको विषय पनि देखाउनेछौँ। र दुबई बसेर ठगी गरेको आरोप लागेकी नीलम श्रेष्ठसँगको कारोबारबारे गुनासो गर्ने पीडितहरू थपिएका छन्। ती पीडितहरूको मामिला पनि आजको कार्यक्रममा फलोअप रिपोर्ट मार्फत देखाउनेछौँ। तर नीलमले भने आफूमाथि लागेको आरोपका सम्बन्धमा दुबईबाट लिखितमा हामीलाई आफ्नो जवाब समेत पठाएकै छन्। उनको जवाब सहितको फलोअप रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, ढिलो नगरिकन आजको कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, रवि लामिछाने जोडिएको मुद्दामा आदेश गर्ने न्यायाधीशका सम्बन्धमा टिप्पणी गर्दै अधिवक्ता दिनेश त्रिपाठीले न्यायपालिकाप्रति भ्रम र अनास्था फैलाएको न्यायाधीश समाजले दावी गरेको छ। न्यायाधीश समाजको यो दावी मुनासिब छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 71%ले तालीमा र 29%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् न्यायाधीश समाजको यो दावी मुनासिब छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। सरकारी स्वामित्वको नेप्से मास्ने गरी अर्थमन्त्री विष्णु पौडेलले खास व्यक्तिहरूलाई ध्यानमा राखेर एक नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स बाँड्न निर्देशन दिएको बुझिएको छ। यसबाट सरकार बिचौलियाको प्रभावमा परेको शङ्का गर्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो अनि फलो विषय, पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा 65 लाख धरौटी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा 60 लाख अनि अहिले रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा रविसँग अदालतले माग्यो पुरै 1 करोड धरौटी।
तीन जिल्लाका अदालतले रविसँग मागेको कुल धरोटी रकम पुगेको छ 2 करोड 25 लाख। तिनै जिल्लाका न्यायाधीशहरूले मुद्दामा प्रथम दृष्टि लगाउँदा रविलाई निर्दोष भनिहाल्न नमिल्ने ठहर गरे। 1-1 करोड रुपैयाँ धरोटी माग्नु भनेको मामिला गम्भीर छ, आरोपी अपराधी हुने सम्भावना प्रबल छ भन्ने अदालतलाई लाग्नु पनि हो। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
सहकारी रकम ठगी प्रकरणमा मुछिएका रासोपा सभापति रवि लामिछानेमाथि तेस्रो जिल्ला अदालतले अझै कडा दृष्टि लगाएको छ। उनलाई 1 करोड रुपैयाँ धरौटी लिनु अन्यथा मुद्दा परपक्षका लागि कारागार चलान गर्नु भन्ने आदेश आइतबार जारी गरिएको छ।
प्रतिवादी रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 1 करोड नगद धरोट जेठा जमानत वा शर्तरहित अनकन्डिसनल बैंक ग्यारेन्टी दिएमा लिई तारिकमा राख्नु, सो बुझाउन नसकेमा कानुन बमोजिमको थुनुवा पुर्जी दिई थुनामा राख्न स्थानीय कारागारमा पठाउनु भन्ने आदेश भएको छ।
लामिछानेसँग मागिएको यो सहित धरौटी रकम नै कुलमा 2 करोड 25 लाख पुगेको छ। यसअघि कास्कीको जिल्ला अदालतले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 65 लाख, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा 60 लाख रुपैयाँ धरौटी माग गरिएको थियो। दुवै अदालतमा क्रमशः 65 र 60 लाख धरौटी बुझाएर रवि रिहा भएका थिए। अहिले बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा रविसँग अप्रत्याशित रूपमा 1 करोड रुपैयाँ धरौटी माग भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले माघ 6 मा सुप्रिमको रकम सङ्गठित रूपमा ठगी गरेको अभियोगमा रविसहित 22 जनालाई प्रतिवादी बनाएर पूरक अभियोग दर्ता गरेको थियो। पूरक अभियोगमा आरोपीहरूबाट 55 करोड 59 लाख 83 हजार 842 रुपैयाँ बिगो माग दावी गरिएको छ। यो मुद्दामा रवि, जीबी राई र छविलाल जोशीसँग थप 10 करोड 59 लाख रुपैयाँ बिगो माग गरिएको छ। सहकारीको रकम गोर्खा मिडियामा लगेर सङ्गठित रूपमा अपचलन गरेको आरोप सरकारी पक्षले लगाएको छ। कार्तिक 2 गते काठमाडौँको वनस्थली स्थित आफ्नै पार्टी कार्यालयबाट पक्राउ परेका रवि 86 दिन न्यायिक हिरासतमा बसे। कास्की अदालतले धरौटीमा रिहा गरेपछि रवि काठमाडौँ जिल्ला अदालतमा हाजिर हुन आइपुगेका थिए। काठमाडौँले 60 लाख धरौटीमा छाडेपछि उनी रूपन्देही जिल्ला अदालतमा हाजिर हुन पुगेका थिए।
दर्शकहरू, बैंक ग्यारेन्टी मार्फत धरोटी बुझाएपछि रवि लामिछाने रिहा भइसकेका छन्। यो अपडेट पनि दर्शकहरूलाई गराए र सँगसँगै रवि सहितका प्रतिवादीहरूको सम्पत्ति रोक्का गर्न पनि आजको आदेशमा भनिएको छ। र सहकारी ठगी प्रकरणमा लामिछानेसँग अहिलेसम्मकै यो धरौटी धेरै माग गरिएको अवस्था पनि हो। र लामिछाने यसअघि पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतबाट 65 लाख र कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरोटीमा रिहा भएका थिए। र यो विषयलाई हामीले निरन्तर फलोअप गरिरहेका छौँ। अब आजको अर्को अनि सुखद विषय प्रस्तुत गरिहाल्छु। काठमाडौँको सिनामङ्गलमा रहेको इलेक्ट्रा रिक्रुटमेन्ट सर्भिसेस नामक म्यानपावरको लापरवाहीका कारण एक व्यक्तिले ज्यानै फाले। रोजगारीका लागि भन्दै 6 महिनासम्म युएईमा यही म्यानपावरले दुई घले दाजुभाइलाई अलपत्र पारेको थियो। उनीहरूको पीडा र वेदना हामीले यसअघि प्रसारण पनि गरेका थियौँ। अहिले यी दुई दाजुभाइको उद्धार भएको छ। ठूलो यातना सहेर नेपाल फर्किन पाउँदा सिधा कुरा जनतासँगलाई धन्यवाद दिन मानबहादुर घले न्यूज 24 टेलिभिजनको कार्यालयमा आइपुगेका छन्। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
संयुक्त अरब इमिरेट्स युएईमा बिचलीमा परेका गोर्खा आरुघाट गाउँपालिका 1 का मानबहादुर घले र विराज घलेको उद्धार भएको छ। सिधा कुरा जनता सङ्घको विशेष पहलमा उद्धार भएपछि घले दाजुभाइ नेपाल फर्किएका छन्। नेपाल फर्किएका दाजुभाइ मध्ये मानबहादुर खुसी साट्न न्यूज 24 टेलिभिजनको कार्यालय आइपुगेका छन्। विराज भने स्वास्थ्यका केही समस्या देखिएका कारण आउन सकेनन्। उनी अहिले आफ्नो घर गोर्खा पुगिसकेका छन्।
खुसी हुनुहुन्छ? त्यहाँ कस्तो किसिमको दुःख भोग्नु भएको थियो त्यो बताउनु त तपाईँले।
त्यो त अब दुःख त कति भयो क्या होइन। अब विदेशमा त अब विदेशमा त्यस्तै हुँदो रहेछ क्या, अब नेपाल जस्तो हुँदैन रहेछ विदेशमा। नेपालमा त जहाँ गयो भने खाना पाउँछ, अब विदेशमा त अब त्यहीँ बसेर अब खाना पनि नपाउने के।
तिलगङ्गा स्थित सिनामङ्गल आँखा अस्पताल पछाडि रहेको इलेक्ट्रा रिक्रुटमेन्ट सर्भिसेस नामक म्यानपावर कम्पनीले वैदेशिक रोजगारीका लागि दुबई पठाएर घले दाजुभाइलाई अलपत्र पारेका थिए। तिनीहरूको लागि मासिक 900 दिराम तलब सुविधा दिने सम्झौता गरेर दुबई पुर्याइएका उनीहरूलाई 6 महिनासम्म काम नदिएर बिचलीमा पारिएको थियो। कम्पनीले व्यवस्था गरेपछि खान बस्नका लागि समस्या भएको थियो। आफूहरूको ज्यान पनि तलमाथि हुन सक्ने भन्दै त्यति बेला दुखेसो पुग्दै उनीहरूले उद्धारका लागि बिलौना गरेका थिए।
6 महिना 4 दिन भइसक्यो हामीलाई काम दिएको छैन, त्यतिकै बसिरह। अरूको जुरो भाँडा जुरोहरू टिपेर खाइरह। हामीसँग आएको एकजना साथी सिंहपाल्चोकको रोशन माझी झुन्डेर मऱ्यो। हामीलाई नि निकालेन, हामीलाई चाँडो छिटोभन्दा छिटो निकालेन भने हामीले त्यस्तै झुन्डेर मरेर मर्छु।
अनि त्यस्तै गर्छु हामी पनि त्यस्तै यता हामी पनि कमाउन आएको थियो, त्यस्तै बनाइदियो यिनीहरूले, हामीले यस्तो ठाउँमा राख्यो।
कार्यक्रम सिधा कुरा जनतासँगको 1250औं एपिसोडमा हामीले घले दाजुभाइको विषयमा रिपोर्टिङ गरेका थियौँ। रोजगारीको प्रलोभन दिएर कामदारहरूको बिचली बनाउने इलेक्ट्रा रिक्रुटमेन्ट सर्भिसेसका सञ्चालक केदार प्रसाद अर्यालसँग जवाफ लिएका थियौँ। हामीसँग संवादको क्रममा उनीहरूलाई नेपाल सञ्चालकले प्रतिबद्धता जनाएका थिए। यो सुन्नुहोस्।
सबै मिलिसकेको छ। अब क्यान्सल भएको छ। अब हप्ता धेरैमा हप्ता दिन अथवा 5 दिनमा नेपाल आउँछ।
यही म्यानपावरको अत्याचारका कारण तनावमा आएर सिन्धुपाल्चोकका रोशन माझीले आफ्नो ज्यान आफैले लिएका थिए। ऋण गरेर विदेशी ती कामदारले सोचे अनुरूप काम र तलब नपाएकै कारण आफ्नो ज्यान लिएको रोशनको परिवारले बताएको थियो।
मेन पावरमा धेरैचोटि गयौँ उसको श्रीमती र म, मेरो छोरी, केही सिप नलागेपछि तपाईँको यो श्रममा गएर उजुरी दिएको होइन।
हजुर हजुर।
तपाईँको एक हप्तापछि त्यसले अब लिखित जवाफ नआएपछि अनि फेरि त्यो मान्छे नै आएन, फटा भयो होइन, त्यो केदार भन्ने आएन। त्यही समयमा त्यसले जनै पुगेको दिन चाहिँ आत्महत्या गरेछ क्या वहीँ। के भने टाइममा सुनवाई भएन।
घले दाजुभाइ आफ्नो ज्यान तरमाथि हुन सक्ने भन्दै उद्धारका लागि बिलौना गरिरहेका थिए। यता उनीहरूका आफन्तले म्यानपावर विरुद्ध वैदेशिक रोजगार विभागमा उजुरी पनि दिएका थिए। उजुरीपछि 16 भदौमा विभागले लिखित जवाबसहित उपस्थित हुनु भन्दै म्यानपावरलाई पत्र काटेको थियो। म्यानपावरले 2 असोजमा पीडित पक्षसँग लिखित सहमति गरेको थियो। उक्त सहमति पत्रमा अबको 10 दिनभित्रमा श्रम सम्झौता बमोजिम सेवा सुविधा दिई काममा लगाउने, काम नदिएको खण्डमा हालसम्मको तलब दिने र म्यानपावर कम्पनीले आफ्नै खर्चमा पीडितहरूलाई नेपाल झिकाउने सहमति भयो भनिएको थियो। यो सहमति पत्र हेर्नुहोस्। तर म्यानपावरले सहमति कार्यान्वयन गरेन, विभागले पनि चासो देखाएन। त्यसपछि पीडित पक्षले विभागमा 21 असोजमा फेरि अर्को निवेदन दर्ता गराए। विभागले म्यानपावर कम्पनीले अटेरी गरेको भन्दै कूटनीतिक माध्यमबाट पीडित कामदारलाई नेपाल झिकाउन पहल गरिदिन आग्रह गर्दै आबुधाबी स्थित नेपाली दूतावासलाई पत्र लेख्यो। विभागले 4 कार्तिकमा लेखेको यो पत्र पनि हेर्नुहोस्। विडम्बना, मामिला दूतावाससम्म पुगिसक्दा पनि पीडितहरूको उद्धार हुन सकेन। पीडित पक्षका अनुसार विभागले म्यानपावर कम्पनीको कारोबार पनि बन्द गरेको थियो, तर पीडितको उद्धार नहुँदै विभागले बन्द कारोबार फुकुवा गरिदिएको थियो। विभागको यस्तो दोधारे शैलीप्रति पीडित पक्ष झनै पीडित बन्न पुगेको छ। त्यसपछि उनीहरू सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका थिए।
अवस्था एकदम नाजुक छ सर। एकजना बिरामी छ अहिले, एउटा विराज घाले र मानबहादुर घाले भन्ने विराज घाले भन्ने अलिक बिरामी छ अहिले। उहाँहरू चाहिँ डिप्रेसनमा जान लागिसक्यो सर। त्यसले गर्दाखेरि अब हजुरहरूसँग समस्या हामी चाहिँ गुहार माग्न आएको सर। हाम्रो कुरा कतै पनि सुनाइ भएन।
त्यो काम दिन्छु भन्यो। र अर्को कुरा के भन्यो भने त्यसलाई रोक्का पनि गरेको रहेछ। त्यसलाई चाहिँ वैदेशिक रोजगारमा त्यो मान्छे पठाउनु नपाउने भनेर रोक्का गरेको छ। अब फेरि कसै कसै चाहिँ अब हाम्रो मान्छेमा भोकै मरिरहेछ, फेरि अर्को चाहिँ दुई चारजना मान्छे पठाउनु पऱ्यो फुक्का गऱ्यो भन्छ ल, यस्तो नि गैर जिम्मेवारी कुरा हुन्छ।
अहिले पीडितहरूको उद्धार भएपछि आफन्तले पनि खुसी व्यक्त गरेका छन्। उद्धारमा सहयोग गरेको भन्दै उनीहरूले न्यूज 24 टेलिभिजनलाई धन्यवाद दिएका छन्। यद्यपि मुलुकमा अर्थतन्त्रको ठूलो हिस्सा रेमिट्यान्सले धान्दै आए पनि विदेशमा नेपालीहरू अलपत्र पर्दा पीडित पक्षले खेप्नुपर्ने हैरानी र राज्यले देखाउने अनुदार शैलीप्रति भने आक्रोश व्यक्त गरेका छन्।
वैदेशिक रोजगारबाट यहाँ उद्धार गरिदिनु हुन्छ होला भनेर सोचेको थिएँ, तर के नभएपछि सिट नलागेपछि लास्टमा हजुरको टर्न न्युजमा आएर मेरो कुरो राखेर हजुरलाई सुनाइदिनु के अरे सुनिदिनु भयो, कुरा राखिदिनु भयो, सधैँ ल्याइदिनु भयो नेपालमा। धन्यवाद छ हजुरलाई।
वैदेशिक विभाग गर्दाखेरि मैले त्यहाँको अनुभव पाएँ। उता गयो भने उता जाऊ भन्छ, उता जाऊ भने त्यो कति रेस्पोन्सै छैन क्या। त्यो उनीहरू चाहिँ सबै मेन पावरसँग मिल्दो रहेछ भन्ने कुरा मैले महसुस गरेँ कि पक्कै पनि नमिलेको भए त्यो पनि एउटा जनताको छोरा हो नि, ऊ पनि एउटा चाहिँ राज्यले हामीले करतिर खाएको पैसाले रेस्पोन्स लिनु पर्थ्यो नि, अँ त्यो नलिँदो रहेछ। त्यस कारण मलाई साह्रै एउटा चाहिँ सरकारको नीति नियम चाहिँ त्यो बिल्कुलै ठिक लागेको छैन। र तपाईँहरू जस्तो मिडिया जुन एउटा शक्तिशाली मिडियाले जुन एउटा अहिले चेतना एउटा मान्छे दिएछ, त्यसको लागि चाहिँ धेरै धेरै खुसी छु म।
म्यानपावर कम्पनीले प्रति व्यक्ति 1,80,000सम्म असुलेर घले दाजुभाइलाई दुबईको अल तन्मे सर्भिसेस कम्पनीमा क्लिनरको रूपमा काम लगाउने भन्दै श्रम सम्झौता गरेर पठाएको थियो। म्यानपावरलाई बुझाएको रकम फिर्ता पाउनुपर्ने पीडितहरूको माग छ।
दर्शकहरू, यो सुखद रिपोर्ट हामीले प्रस्तुत गर्यौं र यससँगै इलेक्ट्रा रिक्रुटमेन्ट सर्भिसेसको कार्यालय खिच्न हामी आइतबार दिउँसो सिनामङ्गल पुगेका थियौँ। तर म्यानपावरका सञ्चालक केदार प्रसाद अर्यालले कसको अनुमतिमा मेरो अफिसको भिडियो खिचेको भन्दै उल्टो हामीलाई धम्क्याउने प्रयास गरेका छन्। रोजगारीका लागि भन्दै युवालाई विदेशमा अलपत्र पार्ने, सरकारी निकायबाट पनि पटक पटक कारवाही भोगेको विवादित कम्पनीको भिडियो खिच्न खासमा हामीलाई यी सञ्चालकको अनुमति चाहिँदैन, स्पष्ट रूपमा भन्न चाहन्छौँ। किनभने यही कम्पनीको नामबाट धेरैले दुःख पाएका छन्, यही कम्पनीको कामबाट धेरैले दुःख पाएका छन् र धेरै नेपालीहरू अझै पनि हाम्रो सम्पर्कमा आउने क्रम जारी छ। यस विषयलाई, यस कम्पनीको बदमासीको विषयलाई हामी निरन्तर निगरानीमा राख्नेछौँ, यो जानकारी पनि गराउन चाहन्छौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु।
ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार निर्माण गर्ने भन्दै 2 महिना अघि नै शिलान्यास भएको थियो, तर अहिले स्थानीय केबल कार निर्माणको विपक्षमा उभिएका छन्। स्थानीयको प्रदर्शन उग्र भएपछि प्रहरीले गोली नै चलाएको छ। 3 व्यक्ति गम्भीर अवस्थामा पुगेका छन्। पाथिभरामा केबल कार निर्माण गर्दा स्थानीय सम्पदा, संस्कृति, आस्थामा चोट पुग्ने दावी गरिरहेका छन् र निरन्तर आन्दोलन गरिरहेका छन्। शिलान्यास भएको 2 महिनापछि स्थानीय एकाएक कसरी आन्दोलित हुन पुगे त? यो रिपोर्ट हेर्नुहोस्।
पूर्वको ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक स्थल पाथिभराको दर्शनलाई सहज बनाउन भन्दै ताप्लेजुङको फुङलिङ नगरपालिकामा बनाउन लागि केबल कार निर्माणको विवादले द्वन्द्वको रूप लिन थालेको छ। शनिबार साँझ मात्र पनि पहिचानवादी र प्रहरीबीच झडप हुँदा 18 जना घाइते भएका छन्। कालोपाटीभन्दा 1 किलोमिटर माथि रहेको बलु डाँडामा दुई पक्षबीच भएको झडपमा 13 जना सुरक्षाकर्मी र आन्दोलनरत पक्षका 5 जना घाइते भएका छन्। प्रहरीतर्फ घाइते हुनेमा जवानदेखि इन्सपेक्टरसम्म रहेका छन् भने झडपमा प्रहरीले गोली चलाउँदा आन्दोलनरत पक्षका 3 जना गम्भीर घाइते भएका छन्। यामबहादुर लिम्बू, सगुन लावती, धर्मान पालुवाङलाई प्रहरीको गोली लागेको थियो। जिल्ला अस्पताल ताप्लेजुङमा उपचार सम्भव नभएपछि उनीहरूलाई थप उपचारका लागि विराटनगर पठाइएको थियो। गम्भीर घाइतेहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। पाथिभरा केबल कार विवादको चुरो के हो? किन हुन्छ पटक पटक झडप? यी हुन् व्यवसायी चन्द्र ढकाल। उद्योग वाणिज्य महासंघका केन्द्रीय अध्यक्ष समेत रहेका ढकालकै आयामी समूहले 3 अर्बको लागतमा काफ्लेपाटीदेखि पाथिभरा मन्दिरसम्म 2.7 किलोमिटर केबल कार निर्माण गर्न अनुमति लिएको छ। ताप्लेजुङबाट निर्वाचित एमाले नेता योगेश भट्टराई पर्यटन मन्त्री हुँदा सरकारले व्यवसायी ढकालको समूहलाई पाथिभरा केबल कार निर्माणको अनुमति दिएको थियो। त्यस यता पहिचान पक्षधरले केबल कार निर्माण गर्दा पाथिभरा क्षेत्रको पहिचान मासिने भन्दै नो केबल कार अभियान चलाइरहेका छन्। केबल कार निर्माण प्रक्रिया अघि बढाएदेखि नै किराँत मुन्दुमको पहिचान पाथिभरासँग जोडिएको भन्दै मुक्लुङलुङ सङ्घर्ष समिति, केबल कार खारेजी सङ्घर्ष समिति गठन गरेर विरोध गरिरहेका छन्। स्थानीय समुदायको मर्म र आवाजलाई उपेक्षा गरेर सरकार एक निजी कम्पनीको पक्ष पोषणमा लागेको आरोप उनीहरूले लगाउँदै आएका छन्। निजी कम्पनीलाई पोस्ने गरी सरकारले संरक्षण गरेर योजना अगाडि बढाएको आरोप उनीहरूको छ। यता सांसद भट्टराईले भने ताप्लेजुङको पाथिभरामा केबल कार निर्माण विरुद्ध आन्दोलन गर्न अनावश्यक भएको बताउँदै आएका छन्। सरकारसँग आफ्नै लगानीमा केबल कार निर्माण गर्न सक्ने क्षमता नभएकोले निजी कम्पनीको सहारा लिन परेको तर्क उनले गर्दै आएका छन्।
मुख्य एउटा पर्यटकीय गन्तव्य अथवा ताप्लेजुङको मुख्य आम्दानीको स्रोत पाथिभरा हो। आज पनि समाचारमा हामी हेरिराखेका छौँ, कुनै दिन 15,000 20,000सम्म पनि मानिसहरू पाथिभराको दर्शन गर्न पुगेका छन्। त्यस कारणले नै हामीले त्यहाँ केबुल कार बनाउनु पर्छ भने हो। तर कतिपय साथीहरूले यसलाई गलत अर्थमा बुझ्दै हुनुहुन्छ, केबुल कार बनाउन नदिने। यस्तै बहस भएको थियो कुनै बेला मनोकामनामा केबुल कार बनाउने सन्दर्भमा, यस्तै बहस भएको थियो चन्द्रगिरीमा केबुल कार बनाउने सम्बन्धमा।
केबल कार निर्माण हुँदा ताप्लेजुङका 3वटा पालिकामा प्रभाव पर्नेछ। सिधा कुरा जनतासँगले केबल कार निर्माणको सन्दर्भमा यी तिनै पालिकाका जनप्रतिनिधिको धारणा बुझ्ने प्रयास गरेको छ। तीमध्ये फुङलिङ नगरपालिकाका मेयर आमिर मादेन र फत्ताङलुङ गाउँपालिकाका अध्यक्ष राजन लिम्बू भने केबल कार निर्माण हुनुपर्ने पक्षमा छन्। केबल कार निर्माण भई यस क्षेत्रको विकासमा टेवा पुग्ने उनीहरूको तर्क छ।
नगरपालिकाको एउटा विकास हो, नगरपालिकामा केबुल कार बन्नुपर्छ भन्ने कुरो नगरवासीको भइसकेपछि मैले त बनाउनु हुँदैन भनेर भन्नै मिल्दैन। म एउटा जनप्रतिनिधि, त्यो पनि नगरको एउटा अभिभावक भएको कारणले गर्दाखेरि बनाउनु पर्छ भनेर पटक पटक मुकुलुङ सङ्घर्ष समितिको साथीहरूसँग धेरै पटक म वार्तामा बसेँ। किन भन्दाखेरि अब नगरवासीको चाहना एकमात्र केबुल कार।
देवी थानकै छेउमा हामीले त्यस्तो होटलहरू बनाउनु हुँदैन, त्यसको चाहिँ ल्यान्डिङ स्थान चाहिँ अलिकति तल बनाउनु पर्छ भन्ने पक्षधर पनि हुनुहुन्छ। अब कोही चाहिँ बन्नै हुँदैन भन्ने खालको हुनुहुन्छ। त्यसो हुँदाखेरि हाम्रो कुरा चाहिँ के हो त भन्दाखेरि दुवै पक्ष अथवा चाहिँ यहाँको स्थानीय सरकार जो त्यो केबल कार बनिने स्थलसँग चाहिँ अब हामी सम्बन्धित छौँ, स्थानीय सरकार, प्राइभेट कम्पनी, राज्य अनि यहाँ प्रशासनिक यी सबै आन्दोलनकारी बसेर छलफल गरेर एउटा निष्कर्षमा पुगेपछि बनाउनु पर्छ भन्ने हाम्रो कुरा हो, बन्न दिनै हुँदैन भन्ने हाम्रो छैन।
यता सिरिजङ्गा गाउँपालिकाका अध्यक्ष लालकुमार चौहानले भने दुवै पक्षबीच सहमति नहुन्जेल यस विषयमा स्पष्ट धारणा नभएको बताए।
पर्छ भन्ने पहिले प्रेस विज्ञप्ति जारी गरेका हौँ होइन।
अब यसरी द्वन्द्व चाहिँ हुनु हुँदैन भन्ने कुरा हो, बिचमा द्वन्द्व भइराखेको छ। त्यसले गर्दा अब यो विषयमा म 3-4 दिन चाहिँ केही बोल्दिनँ अहिले होइन। अब 3-4 दिनसम्म हेरौँ त्यसको परिणाम कस्तो हुँदो रहेछ। अब हामीले त भरिसक त पाथिभरामा केबल कार बने नै राम्रो नि, तर केही व्यक्तिहरूले चाहिँ अब विरोध गरिरहेका छन्।
भनेपछि स्पष्ट छैन अहिले तपाईँहरूको धारणा।
अहिले स्पष्ट धारणा प्रश्न नगर्ने यो 2-4 दिन चाहिँ।
यसअघि पनि शिलान्यासका क्रममा भएको झडपका क्रममा पहिचान पक्षधरका चन्द्र मादेनमाथि धारिलो हतियार प्रयोग भएको थियो भने उनको दाहिने हात भाँचिएको थियो। पाथिभरामा केबल कार निर्माणको मामिला सर्वोच्च अदालतसम्म पुगेको छ। पाँचथरको फालेलुङ गाउँपालिका 1 का आइन्द्र कुमार लिम्बुले केबल कार निर्माण रोक्न माग गर्दै 2077 फागुन 3 गते सर्वोच्चमा मुद्दा दायर गरेका थिए। मुद्दा अहिलेसम्म विचाराधीन नै रहेको छ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिका संयोजक श्रीप्रसाद लिम्बुलाई। श्रीप्रसादजी, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद सर।
अब यो पाथिभरा केबल कारको विरोधमा तपाईँहरूले आन्दोलन चर्काइरहनु भएको छ। यो 2 महिना अघि नै शिलान्यास भएको यो प्रोजेक्टमा तपाईँहरू किन असन्तुष्ट हुनुभएको हो? यहीँबाट सुरु गरेँ, छोटकरीमा बताउनुहोस् त।
यो 2 महिनाभन्दा अगाडि हामीले 5 वर्षभन्दा अगाडिदेखि नै सङ्गठित रूपमा आन्दोलन सुरु गरेका हौँ।
हजुर हजुर,
हामीले आन्दोलनको क्रममा हाम्रा कुराहरू प्रष्टसँग राज्यको सबै निकायहरूमा, सर्वोच्च अदालतमा समेत रिट विचाराधीन अवस्थामा रहेको छ। त्यसो भएको हुनाले 2 वर्ष 2 महिना अगाडि मात्र होइन, यो 5औं वर्षभन्दा अगाडिदेखि हामीले निरन्तर रूपमा हाम्रो आन्दोलनहरू जारी राखेका छौँ।
कारण के रहेछ? अब यो तपाईँहरूको कारण चाहिँ के हो? शिलान्यास त भइसक्यो होइन, तपाईँहरू 5 वर्षदेखि आन्दोलित भन्नुहुन्छ, तर शिलान्यास त त्यहाँ भयो, फेरि अदालतमा विचाराधीन हुँदाहुँदै शिलान्यास कसरी भएन?
हो, यो हाम्रो कुरो प्रष्टसँग छ। यो पवित्र धार्मिक स्थल हो होइन। यो हामीले हाम्रो याक्थुङ लिम्बूहरूको मुन्डुम अनुसार यसलाई मुकुमलुङ भन्दछौँ। यो मुकुमलुङमा मुकुमलुङ धार्मिक आस्थाको धरोहर भएको हुनाले, यो पवित्र भूमि भएको हुनाले यसको धार्मिक मूल्य मान्यता र आफ्नै किसिमको महत्त्व छ। त्यस अनुसार नै यसको विकास, संरक्षण र सम्वर्धन गरिनुपर्छ। जहाँ केबुल कार आउँदैछ, केबुल कारको कुरो ल्याइएको छ सुनियोजित हिसाबले, त्यो केबुल कारले यहाँको धार्मिक मूल्य मान्यता, यहाँको प्रकृति, संस्कृति, यहाँको चाहिँ पर्यावरण वातावरणलाई टोटल नष्ट गर्ने हुँदा यसलाई रोक्नुपर्छ भनेर हामीले प्रष्टसँग भनेका छौँ।
हजुर,
त्यसो भएको हुनाले यो वातावरण, पर्यावरण र धार्मिक मूल्य मान्यता र महत्त्वलाई नष्ट गर्ने, विनाश गर्ने र सखाप गर्ने खालके चाहिँ केबुल कार हामीलाई चाहिँदैन। र यसको यो कुरो हामीले सुरुदेखि नै यसको डिटिआर कार्य जुन बेला चाहिँ जुन किसिमले चाहिँ सुनियोजित हिसाबले आएको थियो त्यही बेलादेखि नै हामीले हुँदैन भनेर हामीले भन्दै आएको छौँ। हाम्रो कुरो प्रष्ट छ।
ल ठिक छ। अब यस सम्बन्धमा हामीले त्यहाँका जनप्रतिनिधिसँग पनि कुराकानी गरेका छौँ, उहाँहरूको पनि मत चाहिँ बन्नुपर्छ, यो त विकाससँग जोडिएको भन्ने मत पायौँ होइन। अनि त्यस पछाडि तपाईँहरूले भोट दिएर निर्वाचित गराउनु भएको त्यहाँका सांसद योगेश भट्टराईज्यू पनि यो बन्नुपर्छ, यो विकाससँग जोडिएको, पर्यटनसँग जोडिएको विषय हो भनेर उहाँले पनि भन्नुभएको छ। भर्खरै उहाँको भनाइ हामीले रिपोर्टमा पनि देखायौँ। तर तपाईँहरूसँग तपाईँका जनप्रतिनिधिले के भनिरहेका छन् अनि खास गरी सांसद योगेश भट्टराईजीले तपाईँहरूलाई के भनिरहनु भएको छ, उहाँहरूको भूमिका कस्तो छ भन्नुहोस् त।
यो जति पनि हामीले सबै जनप्रतिनिधिहरू छैनन् पहिलो नम्बरमा केबुल कार बनिनुपर्छ भन्ने कुरोमा केही जनप्रतिनिधिहरूले बोले, ती जनप्रतिनिधिहरूलाई हामीले प्रष्टसँग भनेछौँ, यो समुदायले जो तपाईँहरूको भोटर्सहरूले तपाईँहरूलाई केबुल कार बनिनुपर्छ बनिनुहुन्न भन्ने मत राख्नको लागि, राय राख्नको लागि दिएको होइन।
हजुर
यो अधिकार यहाँको समुदायलाई छ, यहाँ यो अधिकार समुदायसँग सुरक्षित छ। यो हामीले नीतिगत हिसाबले पनि भनेको छौँ। आदिवासीहरूको अधिकार सम्बन्धी ILO 169 ले प्रष्टसँग भनेको छ, यहाँको समुदाय, स्थानीय समुदायलाई योसँग प्रत्यक्ष सरोकार राख्ने, योसँग प्रत्यक्ष सांस्कृतिक धार्मिक सम्बन्ध राख्ने समुदायको चाहिँ स्वतन्त्र मन्जुरी, सहमति, सहकार्य हुनुपर्छ भनेर भनेका छौँ। हामीलाई यो विकास केबुल कारको कुरो आउँदाखेरि कहिले पनि सहमति स्वीकार्य भएको छैन र यो जानकारी नभएको कुरो हो। त्यसो भएको हुनाले यो जानकारी भए पनि हाम्रोबाट सहमति नहुने हो। त्यसो भएको हुनाले कुनै प्रतिनिधिहरूले बोल्नु, कुनै स्वार्थ सहितको राजनीति चाहिँ स्वार्थ, आर्थिक स्वार्थ सहितले बोल्नु, अथवा योगेश भट्टराई जो चाहिँ सङ्घीय मान्यज्यू हुनुहुन्छ, उहाँको आफ्नै किसिमको स्वार्थ होला, विकास भन्दाखेरि केबुल कारको विकासको नामबाट चाहिँ अकुत रूपमा चाहिँ आर्थिक लिने र चाहिँ त्यही अनुसार चाहिँ निर्वाचनमा चाहिँ सहभागी हुने उहाँको आफ्नै किसिमको होला, तर उहाँलाई त्यो खालको म्यान्डेट यो जनताले दिएको होइन।
हजुर,
उहाँ आफै
के स्वार्थ छ उहाँको, के स्वार्थ जोडिएको हुनसक्छ? तपाईँहरूले अहिलेसम्म गर्नुभएको अनुमान के हो? किनभने उहाँ पर्यटन मन्त्री हुँदा बखत नै यो सम्झौता भएको देखिन्छ, सरकारले यो अनुमति दिएको देखिन्छ होइन? उहाँको स्वार्थ चाहिँ के हो भनेर तपाईँहरूले बुझ्नुभएको छ त?
हामीले उहाँ पर्यटन मन्त्री हुँदै पनि हामीले विरोध जनाएकै थियौँ, यो हुँदैन भनेर प्रष्टसँग भनेकै थियौँ।
हजुर
हो, त्यसरी पर्यटन मन्त्री हुँदा हुँदै पनि विरोध आउँदा आउँदै किन चाहिँ जोड गरिनु त? जोड गरिनुको पछाडि के छ त? यत्रो धार्मिक मूल्य मान्यता छ होइन, यत्रो चाहिँ धार्मिक मूल्य मान्यता भएको ठाउँमा जुन किसिमले चाहिँ बल गरिनुको पछाडि के छ त होइन? मान्यजीको के हो त्यो चाहिँ होइन? नागरिकको कुराहरूलाई सुन्ने कि बलजफ्ती एउटा कम्पनीको चाहिँ पछाडि लाग्ने हो त होइन? जनप्रतिनिधि भनेको चाहिँ कम्पनीको जनप्रतिनिधि हो कि नागरिकको जनप्रतिनिधि हो? सरकार भनेको चाहिँ कम्पनीको प्रतिनिधि हो कि नागरिकको चाहिँ के अरे चाहिँ प्रतिनिधि अथवा चाहिँ सरकार हो?
हजुर,
यो विषय गम्भीर विषय हो। त्यसो भएको हुनाले हाम्रो तर्फबाट कुनै मान्यलाई कुनै प्रतिनिधिलाई यो कुरो छैन, यो प्रश्नसँग छ हाम्रो।
तपाईँहरूले यो 5 वर्षको अवधिमा आन्दोलन गरिरहँदा खास गरी यो बन्नै पर्छ भन्ने पक्षमा देखिएका तपाईँहरूको बुझाइमा चाहिँ भिलेनहरू को को छन् भन्नुहोस् त, तपाईँहरूले के बुझ्नु भएको छ?
यो बन्नै पर्छ भन्ने कुनै पक्ष विपक्ष होइन, यो सबै आर्थिक साँठगाँठको व्यापारिक साँठगाँठको कुरो छ।
हजुर
यहाँनिर पक्ष विपक्ष भनिएको छ, हामी पक्ष विपक्ष होइन, यो सिङ्गो समुदायको चाहिँ आस्थामाथिको प्रहार हो, सिङ्गो के अरे चाहिँ धार्मिक आस्थामाथिको प्रहार हो, सिङ्गो प्राकृतिक चाहिँ स्रोत साधनमाथिको चाहिँ प्रहार हो, कब्जा गर्ने शैली हो। त्यसो भएको हुनाले यो व्यापारिक साँठगाँठले चाहिँ जुन किसिमको चाहिँ स्वार्थ अथवा चाहिँ कमिसनमा अथवा चाहिँ जुन किसिमको चाहिँ त्यो खालको दृष्टिकोण के अरे गिद्धे नजरमा लागेका छन्, तिनीहरू पक्ष भन्न खोजिएको छ। जस्तो जनप्रतिनिधि, केही जनप्रतिनिधिहरू, केही चाहिँ नेता बनाउँदाहरू, केही चाहिँ ठेकेदार बनाउँदाहरू, त्यस्तोहरू सीमित स्वार्थमा लागेका छन्, तिनीहरूलाई पक्ष भनेर भन्न मिल्दैन, तिनीहरू निश्चित आर्थिक स्वार्थमा लागेका हुन्, त्यो प्रश्न छ।
श्री प्रसादजी सुन्नुहोस् न, यो केबल कार यदि निर्माण भयो भने स्थानीयको मौलिकता, सम्पदा र संस्कृतिमा त्यस्तो प्रतिकूल असर चाहिँ कसरी पर्छ र प्रश्न पार्नुहोस् त, किनभने यो त माथिबाट हुन्छ, तल पिलर हुन्छ होइन, अनि त्यस पछाडि तलतिर त रुखहरू पनि यदि काट्ने हो भने रुख पनि रोप्ने भनेर भनिएको हुन्छ होइन, कसरी चाहिँ नै असर पर्छ ल भन्नुहोस् त, प्रश्न पार्नुहोस् त।
अब यो मैले दुईटा कुरा भन्न चाहेँ तपाईँलाई।
हजुर
एउटा कुरा मुकुमलुङ हामीले भन्दैछौँ। अब यो मुकुमलुङ भनेको शक्तिको शक्तिपीठ हो अथवा शक्तिको केन्द्र हो। त्यो मुख भनेको चाहिँ हामीले युमा भन्छौँ, हाम्रो मुख्य देवी अथवा देवता अथवा चाहिँ हामी हाम्रो याक्थुङ समुदायको चाहिँ सर्वोपरि चाहिँ के अरे चाहिँ अदृश्य एउटा शक्ति भएको चाहिँ देवता हो। त्यसले बास गरेको ठाउँ भनेर हाम्रो मुन्दुम अथवा चाहिँ हाम्रो ग्रन्थमा आउँछ। त्यसो भएको हुनाले त्यो ग्रन्थलाई व्याख्या गरेको ठाउँलाई छुनुहुन्न, त्यो छुयो भने त्यस्तो अनिष्ट हुन्छ, त्यसको चाहिँ त्यसले चाहिँ त्यो समुदायमाथि चाहिँ के अरे चाहिँ ठुलो किसिमको चाहिँ अनिष्ट निम्त्याउँछ। त्यसो भएको हुनाले त्यो छुनु हुँदैन त्यो ठाउँलाई भन्ने हाम्रो प्रष्ट मान्यता छ। दोस्रो कुरो त्यसको धार्मिक महत्त्व छ। त्यो महत्त्व के छ भन्नुहुन्छ भने तपाईँ आउनुभयो होला अथवा कोही आउनुभयो होला, त्यहाँनिर जो माथिल्लो फेदी भन्ने ठाउँ छ त्यो माथिल्लो फेदीबाट त्यहाँनिर पूजा गरिसकेपछि अथवा त्यहाँ बल शक्ति तागत अथवा चाहिँ माथि देवी युमासँग मागिसकेपछि डोरी टाङ्दै त्यहाँ पूजा, त्यहाँको प्रकृति, त्यहाँको रुखपातहरूसँग ढोग्दै भेटी चढाउँदै कोही के अरे चाहिँ फुल चढाउँदै चाहिँ जानुपर्छ र अनि मात्र चाहिँ माथि चाहिँ पूजा गर्नुपर्ने जुन चाहिँ परिस्थिति छ।
हजुर, त्यसो भए अब विकास कसरी गर्ने त भन्नुहोस् त?
अब त्यो
त्यहाँ पर्यटक,
केबल कार बन्यो भने त्यो सबै नष्ट हुन्छ। त्यसो भएको हुनाले एकातिर समुदायको चाहिँ अस्तित्वमाथि आस्थामाथि ठुलो के अरे चाहिँ नष्ट के अरे चाहिँ प्रहार हुने हुन्छ, अर्कोतिर चाहिँ त्यो जुन धार्मिक महत्त्व छ त्यसलाई चाहिँ नष्ट गराएर जाने हुन्छ अथवा पूजा गर्ने जुन सिस्टम छ त्यो सिद्धिएर जान्छ। त्यसो भएको हुनाले त्यो कुनै हालतमा छुनु हुन्न भन्ने हाम्रो मान्यता हो।
त्यसो भए विकास कसरी गर्ने त? किनभने त्यहाँ त अब त्यो पर्यटकीय क्षेत्र पनि हो होइन, त्यहाँ दिनहुँ मान्छे दर्शनका लागि पनि जान्छन्, त्यस्तो धार्मिक तीर्थस्थल, प्रसिद्ध तीर्थस्थल, त्यहाँ मान्छेहरूका लागि सहज पनि हुनु पर्यो, कसरी विकास गर्ने?
यो यस्तो छ पर्यटन र पर्यटकीय स्थल र धार्मिक स्थललाई छुट्याउनु पर्छ। पर्यटन प्रवर्धनको विषय होइन यो। यहाँ अहिले जति पनि लाखौँ चाहिँ तीर्थयात्रीहरू वार्षिक लाखौँ आइरहेका छन्, यी सबै चाहिँ घुमफिर गर्न आएका होइनन्।
निश्चित आस्था, निश्चित चाहिँ पूजा, निश्चित चाहिँ भाकल गरेर आउनुपर्ने आउने गर्दछन्। त्यसो भएको हुनाले लाखौँ जो के अरे चाहिँ तीर्थयात्रीहरू, तीर्थालुहरू, भक्तजनहरू आउने गर्दछन्। सबै पूजा गर्ने हेतुले आएका हुन्, घुमफिर गर्ने हिसाबले होइन।
हजुर,
त्यसो भएको हुनाले यसको पूजा गर्ने एउटा चाहिँ महत्त्व छ। अब विकास गर्ने हो भने यसको चाहिँ प्राकृतिक, यसको धार्मिक, यसको सांस्कृतिक, यसको ऐतिहासिक जुन महत्त्व छ त्यसको आधारमा हामीले भनेका छौँ मन्दोमी आधारमा यसको विकास गरेर जानुपर्छ।
ल ठिक छ।
त्यसो भएको हुनाले
हिजो अब यही सन्दर्भमा हिजो एकदमै झडप भएको छ, साँझ केही घाइते भएका छन्, प्रहरीले गोली चलाएको छ, काठमाडौँमा केही व्यक्तिहरूको उपचार पनि भइरहेको छ।
हो
तपाईँहरूको तर्फबाट यो कसरी हुन गयो? खास गरी सरकारी पक्षको दाबी के छ भने तपाईँहरू अलिक बढी नै उत्तेजित हुनुभयो, ढुङ्गा मुढा प्रहार गर्नुभयो प्रहरीलाई। शान्ति ढङ्गबाट तपाईँहरूलाई प्रदर्शन गर्ने छुट दिइएको थियो, आन्दोलन गर्ने छुट दिइएको थियो, तर तपाईँहरू चाहिँ ढुङ्गा मुढा बोकेर उत्तेजित हुनुभयो, प्रहरीलाई प्रहार गर्न थाल्नुभयो, त्यसकारण चाहिँ माहौल बिग्रियो भनिएको छ। के हो वास्तविकता?
प्रशासनले जे बोल्यो त्यही ठिक हुन्छ भन्ने हुँदैन, पहिलो नम्बर।
हजुर
दोस्रो नम्बर, जे हिजो घटना भयो त्यो भर्सना योग्य छ। तेस्रो कुरो, घटना कसरी भयो भन्ने विषयमा म आफै यहीँनिर छु। म संयोजकको हिसाबले म कुन कुन ठाउँमा गएर उभ्नुपर्ने हो, कहाँ कहाँ चाहिँ मैले कारबाहीको चाहिँ भागीदारी हुनुपर्ने हो, अथवा हाम्रो जो चाहिँ के अरे आन्दोलनरत पक्षमा चाहिँ मान्छेहरू छन् को कोलाई चाहिँ उभ्याउनु पर्ने हो, त्यसको म जिम्मा लिन्छु भनेर म यो चाहिँ के अरे चाहिँ आन्दोलनलाई चाहिँ नेतृत्व गरेर हिँडेको हो। त्यसो भएको हुनाले हिजोको घटनाक्रम जो चाहिँ हिजो होइन, यो चाहिँ वर्षौँ दिनदेखि चाहिँ मुकुमलुङ संरक्षणार्थ भनेर चाहिँ पूजा गर्दै संरक्षण गर्दै आएको, जहाँ चाहिँ यहाँनिर चाहिँ आन्दोलनरत भने पनि संरक्षणकर्मी भए पनि यहाँ बस्दै आएका थिए, जो चाहिँ बलु डाँडामा म अहिले त्यहीँबाट बोलिरहेको छु।
हजुर,
त्यसो भएको हुनाले जो ती के अरे चाहिँ संरक्षणकर्मी साथीहरूलाई अघिल्लो 2-3 पटक एपिएफको चाहिँ टिम छ, जसले आएर चाहिँ के अरे चाहिँ अमानवीय हिसाबले चाहिँ व्यवहारहरू गरिदिने, मुखहरू छाडिदिने, जे पाए त्यो बोलिदिने, सन्तास फैल्याउने काम गरिरहेको थियो। तर हिजो चाहिँ संरक्षणकर्मी साथीहरू जो अस्ति 8 गते, यो हिजो अस्ति 8 गते ठुलो सुरक्षाकर्मीको बिचबाट मेसिन भित्र छिराइयो, निर्माण स्थलतिर छिराइसकेपछि गाउँबाट चाहिँ संरक्षणकर्मी साथीहरू आउन थाले। हामीले शान्तिपूर्ण आन्दोलनहरू गर्नुपर्छ भनेर लागे। त्यसो भएको हुनाले त्यहाँनिर चाहिँ वृद्ध 70 वर्षीय चाहिँ फुरुम्बो हाम्रो के अरे चाहिँ यहाँ बाजेहरू हुनुहुन्थ्यो, उहाँहरूले प्ले कार्डहरू बनाउँदै बस्नु भएको थियो। त्यो प्ले कार्डहरू सबै च्यापचुत गरिदिने, लात्तीले हान्ने महिलाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई लात्तीले हानिदिने।
ल हस्, ठिक छ। अब सुन्नुहोस्, अब तपाईँहरूको योजना चाहिँ के छ त? अब तपाईँहरूको योजना के छ?
सुन
तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? छोटोमा बताउनुहोस्।
अब त्यसो भएपछि बेसरी चाहिँ छातीमा गोली हान्ने, असुर ग्यास प्रयोग गर्ने होइन, गोली प्रहार गर्ने। अब त्यसो भइसकेपछि राज्यको योभन्दा ज्याजती के हुन सक्छ र? नागरिकहरूको अब केमा गोली बर्साउने? सबै थोकमा गोली बर्सिसकेपछि नागरिकले अब के चाहिँ धैर्यता गरी बस्ने स्थिति। त्यसो भएको हुनाले हाम्रो आन्दोलन यो जीवन र मरणको आन्दोलन हो, यो मृत्यु र चाहिँ मुक्तिको आन्दोलन हो। त्यसो भएको हुनाले हामी मृत्यु सहन तयार छौँ, तर यो हाम्रो पवित्र भूमिलाई जोगाउँछौँ भनेर मुक्तिको लडाइँमा लागेको हौँ। हामी सशक्त रूपमा आन्दोलनमा अगाडि बढ्छौँ। हाम्रो सहयोद्धा साथीहरूलाई छातीमा गोली हानिएको छ, तिग्रा भचाइएको छ, विभिन्न ठाउँमा चाहिँ के अरे चाहिँ गोली प्रहार गरिएको छ। अब हाम्रो केही साथीहरूलाई चाहिँ के पक्रेर निर्मम तरिकाले कुटपिट गरेर झुटो आरोप लगाएर प्रशासनमा लगेर थुनिएको छ। यहाँको चाहिँ यो बलुडाँडा एरियाको चाहिँ घर बस्तीहरूमा तोडफोड गरिएको छ, सामग्रीहरू कब्जा गरिएको छ। त्योभन्दा चाहिँ के अरे अमानवीय व्यवहार, त्योभन्दा चाहिँ के अरे प्रहरीहरूको प्रशासनको चाहिँ ज्याजती के हुन सक्छ र?
हस्
यो नागरिकहरूले लोकतन्त्रमा आफ्ना आवाजहरू बोल्न नपाउने, यो लोकतन्त्रमा चाहिँ आफ्ना कुराहरू राख्न नपाउने। त्यसो भएको हुनाले हामी निरन्तर आन्दोलनमा जान्छौँ। हामी भएन भने पर्सिदेखि भनेर भनेका छौँ, 15 गतेदेखि मेची हाइवे र चाहिँ तमर करिडोर र ताप्लेजुङ हामी ठप्प गरेर जान्छौँ।
हस्
हामी सशक्त रूपमा बन्द गरेर जान्छौँ।
हस्, यस विषयलाई फेरि हामी फलोअप गर्छौँ, तपाईँहरूसँग फेरि पनि हामी जोडिनेछौँ, तपाईँहरूका कुरा फेरि पनि हामी सुन्नेछौँ।
हामी निरन्तर अगाडि बढ्छौँ।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि। हस्।
दर्शकहरू, ताप्लेजुङको पाथिभरा केबल कारको जुन निर्माणको विषय छ चर्किएको छ। दुवै पक्षबीच एक आपसमा सहमति गरेर निर्माण गर्ने नगर्ने विषयमा निर्क्योल गर्न अत्यन्त जरुरी छ। सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दाले पनि छिट्टै निकास पायो भने अझ बढी सहज हुने अवस्था पनि छ। सरोकारवाला निकायको गम्भीर रूपमा ध्यान आकर्षण गराउँदै कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको।
ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, म्याग्दीका अर्जुन घरती मगर एक वर्षदेखि प्रहरीको फरार सूचीमा छन्। अर्जुनमाथि धेरै व्यक्तिले वैदेशिक रोजगारीका नाममा ठगी गरेको दावी गरेर जाहेरी दिएका थिए। पीडितहरू भन्छन् अर्जुनलाई पक्राउ गरिदिनु पर्यो, प्रहरी भन्छ खोज्दैछौँ। अलि शक्तिशाली दबाव नपरेसम्म प्रहरीले यस्ता फरारहरूलाई खासै खोज्दैन पनि। अझ फरारहरू विदेश नै पुगेका रहेछन् भने त खास गरी प्रहरीले कानमा तेल नै हालिदिन्छ। क्यानाडा पठाउने भनेर अर्जुनले को कोसँग कति कति लिए र कसरी ठगी गरे, यो रिपोर्ट हेर्नुहोस्।
यी व्यक्ति हुन् म्याग्दी धौलागिरी गाउँपालिका 3 का 38 वर्षका अर्जुन घरती मगर। अर्जुन एक वर्षदेखि प्रहरीको फरार सूचीमा छन्। यिनीमाथि वैदेशिक रोजगारीका लागि क्यानाडा पठाउने भन्दै ठगी गरेको आरोप छ। 11 जना युवाहरूबाट लाखौं रुपैयाँ ठगी गरेर यी व्यक्ति अहिले कहाँ छन् अत्तो पत्तो छैन। तर यिनीबाट ठगीमा परेका पीडितहरू भने वैदेशिक रोजगार विभाग र प्रहरीको शरणमा पुगेर कानुनी रूपमा उजुर बाजुर गरिसक्दा पनि न्याय नपाएर एक वर्षदेखि नै भौतारिरहेका छन्। अनौठो के छ भने अर्जुनबाट ठगी परेका अधिकांश पीडितहरूले यिनलाई प्रत्यक्ष रूपमा भेटेका समेत छैनन्। उनले आफ्नो आफन्त र चिने जानेका साथीभाइको नेटवर्क मार्फत पीडितहरूलाई ठगी जालमा पारेको देखिन्छ। अर्जुनलाई प्रत्यक्ष नभेट्दै उनीबाट ठगीमा परेका पीडित मध्येका एक हुन् पर्वतकार रमेश बहादुर घरती। अर्जुनले रमेशलाई क्यानाडा पठाउने आश्वासन दिएर 1 लाख रुपैयाँ ठगी गरेका छन्। एकपटक विदेश गएर नेपाल फर्किएका रमेश फेरि विदेश नै जाने योजनामा रहेका बेला साथी मार्फत उनको अर्जुनसँग फोनमा कुराकानी भएको थियो। फोन मार्फत भएको संवादका क्रममा 6 महिनाभित्र क्यानाडा पठाइदिने र त्यसका लागि 7 लाख रुपैयाँ लाग्ने बताएका थिए। संवादका क्रममा केही शङ्का लागेपछि रमेशले अर्जुनलाई तपाईँको कार्यालय कता छ, म आफै भिजिट गर्छु भनेका थिए। तर अर्जुनले मेरो कार्यालय बुटवलमा छ, अहिले म काठमाडौँमा छु, पछि भिजिट गरौँला भन्दै टारेका थिए। त्यसबेला तपाईँलाई विश्वास लाग्दैन भने अरू मान्छे पनि पठाउँदैछु, उनीहरूसँग थप कुरा बुझ्नुहोस् भन्दै केही व्यक्तिहरूको सम्पर्क नम्बर अर्जुनले दिएका थिए। ती व्यक्तिहरूसँग बुझ्दा उनीहरूले पनि अर्जुन मार्फत क्यानाडा जान लागेको र पैसा समेत बुझाइसकेको बताए। त्यसपछि रमेश अर्जुनको विश्वासमा परे।
फर्स्ट लट उडाउन लागेको, तपाईँले चाहिँ लगानी लगाइहाल्नुहोस्, भोलि बिहान छुट्न सक्छ, सुनौलो अवसर नगुमाउनुहोस् भन्नुभयो मिठो भाषामा। त्यो मिठो भाषामा उहाँले त्यो भनिसकेपछि चाहिँ हामी पनि लोभमा परियो। को को हुनुहुन्छ भन्दाखेरि उहाँले चाहिँ सर र यता आफूले कहाँ कहाँको कन्ट्याक्ट लिनुभएको थियो उहाँहरूको नाम भन्नुभयो एक दुईजनाको। अनि जसको अब सम्पर्क मैले पनि मागेँ उहाँसँगै, मसँग थिएन। र उहाँहरूलाई कन्ट्याक्ट गर्दाखेरि हो हामी हाम्रो नजिकको साथीहरूले भन्दाखेरि जाने तयारीमा छौँ र हामीले लगानी लगायौँ भन्नुभयो।
जाने तयारीमा छौँ, यहाँबाट कसरी लाने भनेर केही भनेको थियो त तपाईँलाई?
त्यस्तो चाहिँ केही पनि भन्नु भएन, तिमीहरूको वर्क पर्मिट आउँछ अनि यसरी यसरी यो मात्रै भन्नुभयो। र स्क्रिनसटहरू पठाइरहनुहुन्थ्यो। अहिले चाहिँ मैले मोबाइल पनि चेन्ज गरेर त्यो सबै उडेछ भने धेरै स्क्रिनसटहरू थियो हामीसँग, यस्तो यस्तो काम गर्ने उहाँ गएर भनेर।
त्यस्तै ठगीमा परेकी अर्की एक पात्र हुन् सुर्खेतकी शान्तिकुमारी पुनामी मगर। अर्जुनले उनीबाट पनि 1 लाख रुपैयाँ ठगी गरेका छन्। फुड प्याकिङको काममा लगाउने र झन्डै 3 लाख रुपैयाँ मासिक कमाई हुने आश्वासन दिएर अर्जुनले उनीबाट पनि 1 लाख रुपैयाँ ठगी गरेका छन्। रकम बुझेको 2.5 महिनापछि अर्जुनले शान्तिलाई वर्क पर्मिट समेत वाट्सएपमा पठाएका थिए। त्यसपछि अन्तर्वार्ताका लागि काठमाडौँ पनि बोलाए, तर अन्तर्वार्ताका लागि शान्ति काठमाडौँ आउने तयारी गरिरहँदा अर्जुन भने सम्पर्कविहीन भइसकेका थिए।
बसन्तले त्यो भनिसकेपछि अङ्कलले मलाई भन्नुभयो। अनि अङ्कलले भनेर हुन्छ त अब त्यति सजिलैमा त्यति थोरै पैसामा जान सकिन्छ भने जाउँ न त, घर एकै ठाउँको मान्छे, अब केही आपद विपद पर्दा पनि सजिलो होला भनेर हामी जान खोजेको। अहिले त्यो बसन्त पनि सम्पर्कमा छैन। अनि जुन त्यही बसन्तबाट हामी घर त्यो उसको अर्जुन घरतीको कन्ट्याक्टमा गएको, अहिले त्यो अर्जुन पनि छैन, बसन्त पनि दुवै छैन।
दुवैजना फरार।
सुर्खेतकै दुर्गा सारू मगरबाट पनि 1 लाख रुपैयाँ ठगी गरेका छन्। सुर्खेतका बसन्त मरासिनी नाम गरेका व्यक्ति मार्फत दुर्गाको अर्जुनसँग फोन सम्पर्क भएको थियो। त्यस्तै दाङका प्रेमबहादुर पुन भने बुटवल बस्ने सबिना श्रेष्ठ मार्फत अर्जुनसँग सम्पर्कमा आएका थिए। यी दुवै पीडितले आफूहरू ठगीमा परेको भन्दै हामीलाई दाङ र सुर्खेतबाट भिडियो पठाएका छन्।
बडिचौरमा बसोबास गर्ने एकजना बसन्त मर्सङ्गी भन्ने व्यक्तिसँग हाम्रो सम्पर्क भयो। सोही मार्फत वैदेशिक रोजगारको लागि भनेर हामी धेरैजनाको बुटवलमा बस्ने अर्जुन घरतीसँग सम्पर्क भयो। अनि प्रोसेसको लागि भनेर 1 लाख पहिले नै माग्यो। हामीले पनि उसलाई विश्वास गरेर 1 लाख उसकै खातामा डिपोजिट गरिदियौँ। अनि त्यसपछि 5-6 महिनासम्म त हामीसँग राम्रै सम्पर्क भयो। अनि त्यस पछाडि एक्कासी ऊ गायब भइदियो।
त्यो अर्जुन घरती मगर भन्ने व्यक्तिको नाममा चाहिँ बुटवलमै प्रभु ब्याङ्कमा 2 लाख रुपियाँ ट्रान्सफर गरिदिएँ। गरिदिइसकेपछि त्यसको लगभग लगभग एक महिनासम्म चाहिँ सम्पर्कमै रह्यो एजेन्ट अर्जुन घरती मगर भन्ने व्यक्ति। त्यसपछि चाहिँ सम्पर्कविहीन भइदियो। सम्पर्कविहीन भइसकेपछि हामी सबैजना साथीहरू मिलेर खोजौँ भनेर धेरै प्रयास गऱ्यौँ, खोज्यौँ, बुटवलमा पनि घुम्यौँ, तर केही पत्तो लागेन। अत्तो पत्तो नलागिसकेपछि अहिले चाहिँ हामी अन्तिम चरणमा चाहिँ न्यूज 24 टेलिभिजनको स्टुडियोसम्म पुगेका छौँ।
क्यानाडा पठाउने आश्वासन देखाएर अर्जुनले हालसम्म 11 जनालाई ठगी गरेको खुलेको छ। पीडितहरूले 1 देखि 2 लाखसम्म उनको प्रभु ब्याङ्कमा रहेको खातामा जम्मा गरेका छन्। पीडितहरूका अनुसार अन्य व्यक्ति पनि अर्जुनबाट ठगीमा परेको हुन सक्ने अनुमान छ।
भन्दा पहिला सम्पर्कमा आओस्, सम्पर्कमा आउँदैन हामीले पेस गरेको मुद्दा प्रक्रिया अगाडि बढेर ऊ कानुनी दायरामा होस् र कानुनीको भोगी होस् जति उसले भोग्नुपर्ने र हामीले सकेसम्म दिएका हाम्रा ब्याजी रुपियाँहरू हामीले त अन्त ब्याज दिने रुपियाँहरू फिर्ता हुन्। प्लस यदि उसले काम गरेको छैन र यस्तै कामहरू अन्त कहीँ गर्दैछ भने हामीले दिएको यो सन्देश अरूसम्म पनि पुगोस् र अरूहरू नठगिउन्।
दर्शकहरू, अर्जुनबाट धेरै व्यक्तिहरू ठगीमा परेको जानकारी प्राप्त भएको छ। यी त केही प्रतिनिधिमूलक रूपमा हामीले प्रस्तुत गरेका पीडितहरू भए, अरू धेरै व्यक्तिहरूलाई ठगी गरेको खुलेको छ र थप पीडितहरूलाई ठगी नगरून् यी व्यक्तिले भन्नका लागि एउटा सन्देश स्वरूप यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। एक वर्ष बितिसकेको छ, प्रहरीले पक्राउ पुर्जी जारी गरेको, तर पनि पक्राउ गर्न सकेको छैन। पीडितहरू न्याय नपाएर, आफ्नो पैसा फिर्ता नपाएर भौतारिरहेका छन्। यो विषय हामीले देखायौँ। आवश्यक परे यसलाई फेरि पनि फलोअप गर्नेछौँ भन्दै कार्यक्रमको अन्तिममा छौँ हामी। कोही दर्शक भिडियो सम्पर्कमा जोडिनु भएको छ, उहाँको गुनासो सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
म चाहिँ मेरो घर चाहिँ म्याग्दी जिल्ला हो।
हजुर, कहाँबाट भन्नुभयो?
म्याग्दी जिल्ला, म्याग्दी।
तपाईँको परिचय?
मेरो चाहिँ नाम चाहिँ ईश्वर विक हो।
हजुर, के समस्या पर्नु हो? आफ्नो समस्या राख्नुहोला।
अब हामी चाहिँ अब आएको 6 महिना भइसक्यो यो दुबईमा आएको। तपाईँको अब 6 महिनासम्म अब तपाईँको अब हामी नेपाल आउनु खोजिरहेको छौँ। अब मेन पावरले हाम्रो फोन पनि नउठाउने, अब तपाईँको फेरि जहिले फोन उठायो भने हामी गर्छौँ भन्ने। तपाईँको यहाँ काम गरेको अब सेलरी पनि टाइममा अब दिनै दिन्न तपाईँको, अब टाइम सेलरी दिन्न, फेरि अब तपाईँको खाना भन्ने अब एडभान्स माग्दा पनि खाना पैसा दिन्न। अब यहाँ भोक भोकै बेचल्ली छ हामी, अब काममा मात्र जाति जान्छ। अब मेन पावरमा फोन गर्दा केही पनि अब गर्ने गर्दैन तपाईँको।
हजुर, कुन कुन म्यान पावर कम्पनीबाट जानुभएको, के कामका लागि जानुभयो?
त्यही भएर हामी चाहिँ अब
अहिले ठ्याक्कै तपाईँहरूले भोग्नु भएको समस्या के हो त? कतिजना हुनुहुन्छ तपाईँहरू पीडितहरू?
चाहिँ छ लगभग हाम्रो जनो मेन पावर इयरलिङ्स हो होइन,
हजुर
इयरलिङ्स हो हाम्रो चाहिँ छ लगभग कमसेकम तपाईँको छ होला 20-25 जना जति छ।
हजुर।
अब यो कम्पनीमा भएको चाहिँ सबैको त्यस्तै हो तपाईँको। अब सबलाई सब अब नेपाल जाने भनेर धेरै कोसिस गरिरहेछ। अब यहाँ अब तपाईँको यहाँ उमा कम्पनीमा भन्दाखेरि भन्छ पासपोर्ट जलाइदिन्छु, त्यही कहाँ गएर के गर्ने गर, पुलिस केस पनि पर्नु सक्दैन तिमीहरू भन्छ। अब तपाईँको के गर्नु त अब हामी?
ए, अनि म्यान पावरका सञ्चालकले के भन्नुहुन्छ त तपाईँहरूलाई?
अब मेन पावरबाट त तपाईँको अस्ति कल भइरहेको थियो। अब हाम्रो त्यो अफिसको मेन ओनर उहीँ आउँदै दुबईमा आउँदै हुनुहुन्छ। आएपछि चाहिँ अब नेपाल ल्याउने कि अब सेलरी टाइममा दिने, अब त्यही अनुसार राख्ने हुन्छ। आउँछ हामी 4-5 दिनपछि आउँदैछौँ भन्नुभएको थियो। अब आउनु पनि हुन्न। अब फोन गर्दा त्यही भोलि गर्दा पर्सि गरौँला भन्ने। यत्रो 6 महिना भइसक्यो तपाईँको, जहिले पनि त्यस्तै हो। अब
अब तपाईँहरूको भनाइ चाहिँ के होस् भन्ने हो त?
हाम्रो अब भनाइ चाहिँ अब त्यही हो, हाम्रो चाहिँ अब पैसा अब 2 लाख 3 लाख अब हाम्रो चाहिँ अब नेपाल झिकाउनु पर्यो, अनि हाम्रो अब त्यो पैसा चाहियो, त्यही हो। अब अरू त के हो।
हस्, यस मेन पावर कम्पनीको थप डिटेल्स हामीलाई पठाइदिनु होला। तपाईँहरूसँग गरिएको करार सम्झौताको पत्र पनि हामीलाई पठाउनु होला। यस विषयलाई हामी फलोअप गर्छौँ र तपाईँहरूको समस्या के रहेछ थप बुझेर यसको समाधान निकाल्ने प्रयास गर्छौँ। तपाईँहरूलाई नेपाल फर्काउनु पर्ने भए पनि त्यसका लागि पनि हामी पहल गर्छौँ, अथवा तपाईँहरूले पाइरहेको त्यहाँ करार सम्झौतामा उल्लेख भएको तलब सुविधा के कति छ त्यो उपलब्ध गराउने व्यवस्थाका लागि पनि हामी चाहिँ नि यताबाट पहल गर्छौँ, मेन पावर कम्पनीलाई दबाब दिन्छौँ। सबै डिटेल्स हामीलाई पठाइदिनुहोस्, कतिजना पीडितहरू हुनुहुन्छ उहाँहरूको डिटेल पनि हामीलाई पठाउनुहोस् अनि केही समय धैर्य गर्नुहोस् है त।
हजुर हजुर। हाम्रो तपाईँको यो भिसा पेपरहरू पनि पठाउनु पर्छ नि।
सबै डकुमेन्ट्स पठाउनु, जे जे डकुमेन्ट्सहरू मेन पावर कम्पनीले तपाईँलाई दिएको छ त्यो सबै डकुमेन्ट्स हामीलाई पठाउनुहोस् अनि हामी सबै कुरा बुझ्नेछौँ है त।
हाम्रो अब तपाईँको हाम्रो डकुमेन्टमा भिसा पेपरमा जम्मा ड्युटी छ, खाना कम्पनीको छ, सबै छ।
ल हस्, तपाईँहरूको करार सम्झौतामा जे जे कुराहरू उल्लेख छ नि त्यो कुराहरू किन पुरा भएन भनेर हामी यसको जवाफ लिनेछौँ।
अनि छुट्टी। हजुर।
त्यस पछाडि तपाईँहरूलाई हामी खबर गर्नेछौँ, तपाईँहरूलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ है त। दर्शकहरू उहाँहरूसँग छुट्टिए र उहाँहरूको समस्या पनि नियमित रूपमा हामीलाई आउने गुनासोको एउटा प्रतिनिधि हो, त्यसकारण यो विषयलाई हामी सम्बन्धित मेन पावर कम्पनीको ध्यान आकर्षण गराउन चाहन्छौँ र कार्यालयमै पुगेर यसको जवाफ लिनु परे पनि हामी यसको जवाफ जरुर लिनेछौँ। र यी युवाहरूलाई भनेका छन् 2 लाखभन्दा बढी रकम तिरेर गएका छौँ, तर भनेको तलब सुविधा पनि पाइएन, काम पनि पाएन, एकदमै समस्यामा छौँ भन्ने किसिमको गुनासो गरेका छन्। र उहाँहरूको समस्याबारे थप बुझेर करार सम्झौतामा के के कुराहरू उल्लेख भएको छ, के के कुराहरू चाहिँ नि त्यो पुरा भयो भएन त्यो विषयमा पनि हामी सोधखोज गर्नेछौँ र उहाँहरूलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ भन्दै यसै गरी तपाईँहरू पनि कुनै समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 मा सम्पर्क गर्न सक्नुहुनेछ। देश विदेश जहाँ जस्तो सुकै अवस्थामा भए पनि आफ्नो समाजमा देखिएका व्यतिथि विसङ्गतिबारे र आफूले व्यक्तिगत रूपमा भोगेका कुनै पनि गुनासा पीडाहरू छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँका समस्या पीडा गुनासाहरू सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि हामी गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।